श्री स्वस्थानी परमेश्वरी व्रतकथा अध्याय।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्न इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसरी तपस्या गर्यो, कसको तपस्या गर्यो, त्यसलाई महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। अनि बलवान तारकाक्ष र विद्युत पर्वका नामका आफ्ना मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो। तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा 10,000 वर्ष बिते। उनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी खुसी भएर तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरेर केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अभेद्य वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, त्यही वरदान दिनुहोस्। त्यो दैत्यहरूको यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अभेद्य वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जस्तै सबै कुरा हो, मृत्युलाई तिमीले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको आधा निमेषसम्म मात्र मेल होस् र ती आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषले हामीलाई मार्न सकोस्। मयको यस्तो वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका टाकुरा हुन् कि जस्ता देखिन लागे। त्यस पुरहरूमा राम्रा राम्रा फुलहरूले गर्दाखेरि झन शोभायमान देखिन्थे। रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मानीहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलाएको बनायो। त्यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र गणहरूसहित आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई स्वर्गको भन्दा पनि धेरै सुखभोग गर्न लाग्यो। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। त्यसरी देवताहरूले दुःख दिएको निकै समय व्यतीत भयो। अब तिनीहरूदेखि सबै देवताहरू रिसाएर ब्रह्माका सामु गए, सबै कुरा भन्न लागे। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाओ, उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्राह्मणलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे हजुरलाई कोटी कोटी नमस्कार छ। नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। र यसरी सम्पूर्ण देवी देवताहरूले कातर भएर त्यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ वरदान माग, मैले नदिने संसारमा केही वस्तु पनि छैन। म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। महादेवको त्यस्तो आज्ञा सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्।
ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बलजफा लुटेर लगे। हामीलाई पनि अनेक कष्टहरू दिइराखेका छन्। अमरावतीबाट पनि हामी निकालियौँ, हाम्रो रक्षा गर्नुहोस्। त्यति सुनेपछि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनेर देवताहरू फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न असमर्थ छौँ भने रुद्र तेज धारण गर्ने हाम्रो कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा हुँदैन। हे प्रभु, हामी उप दया गर्नुहोस्। अनि महादेव भन्नुहुन्छ, ती दानवहरूका साथ म युद्ध गर्न तयार छु। मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्त एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको त्यस्तो आज्ञा सुनेर सम्पूर्ण देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यसपछि नारद मुनि ती दैत्य कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, सम्पूर्ण देवी देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूलाई मार्न आइरहनु भएको छ। अब तिमीहरू जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र सम्पूर्ण गणहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा सुनायो। नारदजीले सम्पूर्ण कुराहरू दैत्यराजहरूलाई सुनाइसकेर नारद मुनि त्यहाँबाट महादेव कहाँ गएर त्यहाँ भएको सबै कुराहरू निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई लड्न तयार भए। बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्ध निश्चय गरेर राजा मयको सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। महादेवको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाई लागे। अनि दुवैतर्फबाट पनि युद्ध सुरु हुन लाग्यो र यसरी युद्ध हुँदाखेरि दुवैतर्फका गणहरूको नाश हुँदै गयो। दानवहरू महादेवको बाणले लागेर उनीहरू अचेत भए। त्यसै गरी सम्पूर्ण दानवहरू अचेत हुँदै गर्दाखेरि सम्पूर्ण दानवहरू रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरूलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी खुसी भएर सम्पूर्ण मरेका दानवहरूलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव त अघि नै मारिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आइरहेको छ। मयका घरमा अमृतको कुण्ड रहेको छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बार बार बचाइरहनेछन्। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुपर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि भन्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। यी पुरहरू एकपल्ट जुरिएपछि फेरि छुट्टिएपछि बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनय सुनेर हुन्छ ठिक हो भनेर अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष फेरि जोडियो। तब श्री महादेवले नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो र यसरी त्यो अविद्यपुर पनि भस्म भएपछि सम्पूर्ण गणहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, यो कामले हामी समस्त गणहरूको कष्ट निवारण गरिदिनु भयो, हजुरलाई कोटी कोटी नमस्कार छ। त्यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। त्यति भनिसकेपछि श्री महादेवले बाण चढाएर फेरि तारकाक्ष विद्युत पर्वहरूलाई भस्म गरिदिनु भयो।
त्यसपछि सम्पूर्ण दैत्यहरूको नाश हुन गयो। सम्पूर्ण देवी देवताहरू आफ्ना आफ्ना घरमा गएपछि नन्दी भृङ्गी भूत प्रेत भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको गण भएर सदैव कैलाशमा बस्न पाउनेछ। यति श्री स्कन्द।
नयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।